निर्णयमा समसामयिक राजनीति संसद र सरकारको भूमिका चाहिँ प्रभावकारी भएन भनेर अधिकांशले कुरा उठाउनु भएको थियो। त्यसको लागि सरकारलाई ध्यान आकर्षण गराउने भनेको छ। आज मात्रै म देखिरहेको छु, गएको देखिरहेको छु। अहिले बर्सात लागेको छ होइन, कृषकले मल पाएका छैनन्। अब बाढी पहिरो गइरहेछ, रसुवामा आज यत्रो गयो होइन, बाढी आयो, पहिरो गयो र सबै ठाउँमा राहतका यो बाढी पहिरो रोकथामको यो कुराहरू पनि सरकारको ध्यान आकर्षण कुरा भएको छ। र चाहिँ यो उखु किसानले समर्थन मूल्य पाउँदैनन्, जहिले पनि आन्दोलन गर्नुपर्छ, समयमा दिनुपर्छ भन्ने कुराहरू आएको छ। उद्योग वाणिज्य आपूर्तिको सहज वितरण गर्ने होइन, लगानीको वातावरण बनाउने भन्ने पनि कुरा भएको छ। एउटा चाहिँ सरकारको ध्यान आकर्षणको कुरा भयो, संसदलाई प्रभावकारी बनाउने कुरा भयो। मेन चाहिँ मान्छेको अहिलेको ध्यान के थियो भने गठबन्धनको सरकार, दुईटा ठुला दल, यो गठबन्धन जान्छ कि जाँदैन, विकल्प खोज्छ कि काङ्ग्रेसले त सरकारप्रति त धेरै असन्तुष्टि केन्द्र समितिको बैठकमा पोखियो भन्दै गर्दा पार्टी सभापतिले नै भन्नुभएको छ यो गठबन्धनलाई निरन्तरता दिने भन्नुभएको छ। त्यसै कारणले हामीले निर्णय गरेका छौँ सरकारले आफ्नो काम कारबाही प्रभावकारी रूपमा सम्पन्न गरोस् र सरकारको सात बुँदे समुदायलाई टेकेर बनेको सरकारले चाहिँ सात बुँदालाई टेकेन भनेर सुशासन दिन सकेन। संविधान संशोधनको इस्यु थियो, त्यसको लागि नेपाली काङ्ग्रेसले पनि एउटा कार्यदल बनाउने अनि एक्सपर्टहरू राख्ने, छलफल प्रारम्भ गर्ने र सरकारलाई पनि त्यो वातावरण भएर अन्य दलसँग पनि वार्ता गरेर अगाडि बढाउने भन्ने जस्ता कुराहरू निर्णय भएको छ। एकदम यो हामी त लोकतान्त्रिक पार्टी हो होइन, पार्टीभित्र वैचारिक समूहहरू हुन्छन्, त्यसको आधारमा महाधिवेशन भएको हो। 15औं महाधिवेशनको सङ्घारमा छौँ। यो कुराहरू त उठि नै हाल्छ। तर समग्रमा के छ भने नेपाली काङ्ग्रेसको सङ्गठन कमजोर हुनुको मूल कारण चाहिँ गुटबन्दी हो, त्यसको अन्त्य हुनुपर्छ। यो गुट, वैचारिक गुटहरू चाहिँ अधिवेशनको बेला मात्रै सक्रिय बनाऊ, सङ्गठनलाई सुदृढीकरण र लैजाने कुरामा गर्नु हुँदैन भन्ने कुरा। शेरबहादुर देउवाप्रति त असन्तुष्टि कसैले पोखेन होइन। समग्र रूपमा चाहिँ नेपाली काङ्ग्रेसको सङ्गठनलाई अझ अगाडि लैजानुपर्छ। अहिलेको परिवर्तन सँगसँगै अब आउने पिँढीले पुराना दलप्रति धेरै असन्तुष्टि छन्, नयाँ नयाँ दलप्रति आकर्षण बढाएको छ। त्यस कारणले यसको गहन जिम्मेवारी ठुलो दल भएको नाताले हाम्रा काम कारबाही पब्लिकका इस्युहरू बोकेर चाहिँ अब चाहिँ हाम्रो चाहिँ अभियान हुन्छ, जो 100 दिने अभियान चलाए, अबको अभियान चाहिँ पब्लिकका इस्यु र मुद्दालाई लिएर जानुपर्छ। स्थानीय निर्वाचनमा चाहिँ अब एउटा हाम्रो यो नियमले पनि आज समन्वय गर्ने भनेर स्थानीय निर्वाचन सन्दर्भमा अब एक वर्षभित्रमा त स्थानीय निर्वाचन आछ। त्यसै कारणले नेपाली काङ्ग्रेसको घोषणापत्र चुनाव चिन्हबाट जितेका जति पनि जनप्रतिनिधिले आफ्ना घोषणापत्रमा चाहिँ उल्लेख भएका कामहरू चाहिँ गर्नुपर्छ र जनतालाई मन जोड्ने काम गर्नु पर्यो, जनताको सवाललाई सम्बोधन गर्नु पर्यो, जनप्रतिनिधिहरूलाई अझ घचघचाउने, अझ अगाडि बढाउने, त्यो संयन्त्र निर्माण गर्ने, लैजाने भन्ने कुरा चाहिँ उठेको छ। हामी यो निर्वाचनमा गठबन्धन गरेर जाने नजाने भन्ने कुरामा केही निर्णय भएको छैन, त्यो हामीले छोएका छैनौँ। तर मलाई लाग्छ अबको निर्वाचनमा पहिला पनि हाम्रो निर्णय भयो महासमितिले गठबन्धन नगर्ने, अन्य दलले पनि गठबन्धन नगर्ने भनिराखेका छन्। काङ्ग्रेस आफ्नै खुट्टामा उभिएर आफ्नै बलबुतामा चाहिँ यो उपनिर्वाचन मिनी इलेक्सन हो, आगामी 84को निर्वाचनको चाहिँ आधारभूमि हो, एक्लै लड्नुपर्छ। सरकारको रणनीति भन्दा पनि सात बुँदालाई टेकेर यो सरकार बनेको छ होइन। एक वर्षको अवधि बित्या छ, एक वर्षको अवधिमा चाहिँ जनता सन्तुष्ट र आश्वस्त हुने गरी सरकारले काम नगरेको कुरा केन्द्रीय समितिको बैठकमा सबैले स्वीकार गर्नुभएको छ। त्यो छुने, मन छुने गरी काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो निर्णयले पनि इङ्कित गरेको छ। त्यहाँको हरेक केन्द्रीय सदस्यले बोल्दा पनि बोल्नु भएको छ, सभापतिले आश्वस्त र विश्वस्त दिलाउनु भएको छ। मन्त्री हेरफेर गर्ने कुरा चाहिँ धेरै मिडियामा पनि मैले देखाएको थिएँ। अहिले त्यो मन्त्री हेरफेर गर्ने कुरा बारेमा पनि केही छैन भनेर हिजो प्रवक्ताजीले पनि बोल्नु भएको छ। त्यो मन्त्री हेरफेर गर्नुपर्छ भन्ने केन्द्रीय समितिको बैठकमा चाहिँ त्यस्तो कुरा उठेको छैन।